पुराना भन्दा त हर्कजी धेरै बेटर हुनुहुन्छ। हामीले आन्दोलनपछि मागेको नेता पनि हो, अनि त्यो हुनाले जनताले रुचाइरहेको, उहाँको परिश्रम मेहनत देखिरहेको मान्छे पनि हो। त्यो हुनाले हाम्रो चाहिँ कुरा भएको थियो हर्कजीसँग पनि संवाद अघि बढाउने भनेर।
हो।
अरू नभए पनि त्यो एरियामा।
हाम्रो रास्वपाको तर्फबाट त संवादको ढोका त सबैको लागि सधैँको लागि खुल्ला छ। हामी त तयार छौँ ऋषि भाइ। अब हर्क साम्पाङजीले तयार हुनुभयो भने त्यो पनि असम्भव भन्ने छैन। बाँकी अब कस्तो छ भने हर्क साम्पाङ एकदमै काम गर्ने व्यक्ति हो होइन। अब स्वभाव त मान्छेका आफ्ना आफ्ना हुन्छन् नि, मानवीय स्वभाव हुन्छन्, ती स्वभावहरू पनि बिस्तारै बिस्तारै मिल्दै जाने कुरा हुन्।
हजुर,
त्यसमा त हाम्रो त्यस्तो केही नै छैन। उहाँ एउटा इमान्दार मान्छे हो, श्रम गरेर देशलाई बनाउनु पर्छ भन्ने खालको मान्छे हो। त्यस कारणले गर्दा हर्क साम्पाङको स्वभावसँग हाम्रा केही विमतिहरू छन् उहाँको विचारसँग, तर उहाँको काम जुन काम गर्छु भन्ने खालको जुन आचरण छ, जुन एटिट्युड छ, जुन उहाँको जुनुन छ, त्यसले त नेपाललाई कहाँ घाटा पुर्याएको छ त होइन।
ऋषि थापा भन्नेको त मैले धेरै कुरा थाहा छ पनि भाइ होइन, तिमी जतिको मान्छे आउनुपर्छ, तर आउँदाखेरि त्यहाँ चाहिँ अलिकति सर्वसहमत जस्तो हुनुपर्छ के हो, एकचोटि त्यो पनि एकचोटि बुझ्नुपर्छ। नभए तिमी जतिको मान्छे चाहिँ काभ्रेमा आउनुपर्छ भन्ने मलाई लाग्छ। तिमीसँग सबै बुद्धि छ भाइ, उमेर सानो भए पनि तिमीसँग चाहिँ क्षमता पनि छ, सबै कुरा छ है। ल अरू साथी पनि बोलौँ, अरू साथी पनि बोलौँ।
thank you दाइ। म पनि घन्टी घर गएको थिएँ नि दाइ, देख्नु भएको थियो मलाई घन्टी घर गएको।
होइन, मैले त्यो भिडियोमा चाहिँ देखिरहेको थिएँ, तर म त्यहाँ गाडी पार्किङ गरेर आएपछि चाहिँ ऊ आयो क्या पुरुषोत्तम यादव, अनि झ्याप्पै अँगालो हालेको थियो पुरुषोत्तम यादवले चाहिँ मलाई, ए दादा यहाँ आउँ भनेर।
ए म चाहिँ
ठिक छ।
मलाई चाहिँ वनस्थलीमा छ भन्ने त्यस्तो थाहा थिएन होइन। सुदन दाइ र म त्यो दिन एकताको दिन गएको थियौँ, अनि वनस्थलीमा रहेछ, त्यहाँ गएर अनि हामीले डाक्टर सोनी वाग्ले सरसँग बस्यौँ। त्यसपछि अनि घन्टी घर त्यहाँ रहेछ भन्ने थाहा भएको नि।
ए ल ठिक छ। ए अब तिमी भोलि चाहिँ आफ्नो उम्मेदवार हाल्छौ होइन त?
भोलि हाल्छु दाइ म।
ए अब ज्वाला बहिनी, ज्वाला बहिनी, ज्वाला बहिनी काम उ गरिरहेको छ। अनि सुदीप भाइ के छ हालखबर तिम्रो?
दाइ नमस्ते नमस्ते। हाम्रो ऋषि थापा सरको नमस्ते है।
हजुर।
काभ्रे क्षेत्र नम्बर 1 हो।
हजुर हजुर,
हामी एउटै परेछौँ नि त। कुन ठाउँ ठ्याक्कै भन्नु त?
मेरो भुग्देऊ हजुर, काभ्रे भुग्देऊ,
ओहो, म फेरि काभ्रेकै भएर नि मलाई फेरि भुक्देऊ भन्ने थाहा भएन।
पनौतीबाट अलिकति उताभित्र हो।
ए हाम्रो चाहिँ क्षेत्र नम्बर 1 पऱ्यो त्यो पनि है।
हजुर हजुर,
ठिक छ, अहिले इनबक्समा कुरा होला नि हामी।
जे होस् एकदमै धेरै धेरै धन्यवाद अजय दाई होइन, हजुरले त्यो टाइममा यति गर्नुभयो र मैले राष्ट्रको लागि त्यो पछाडि पनि आन्दोलन पछाडि पनि एउटा आफ्नो योगदान दिन पाएँ होइन। जनताले अपेक्षा गरेका मान्छेहरूलाई एक ठाउँमा लिएर आउन एउटा भूमिका निर्वाह गर्न पाएँ। त्यसको चाहिँ हजुरलाई मैले जहिले पनि तपाईँलाई सम्झिन्छु दाई।
सोम शर्माले मलाई दिउँसो भनिरहेको थियो, बिहान सोमसँगै थियो होइन?
दादा सोमसँग साँच्ची के अरे दादा, मैले एउटा प्रश्न सोधेँ, जस्तो
हजुर आज
ल भन।
अहिले रास्वपाको केन्द्रीय सदस्यहरू धेरैजना आइराख्दाखेरि सोम शर्मा र हेमराज थापाको विषयमा चाहिँ साथीहरूले प्रश्न उठाइराख्नु भएको छ होइन। अनि मसँग हेमराज थापा नियमित सम्पर्कमा हुनुहुन्छ, सोम सरले नि कुरा गर्दै हुनुहुन्छ, त्यतिको मान्छेलाई केन्द्रीय सदस्यमा लानु पर्यो। अनि अर्को कुरा अजय दादालाई नि थपक्क सेन्ट्रल कमिटी मेम्बरमा लानु पर्यो भन्ने हो कि मेरो के छ हाम्रो हेमराजहरूको हजुरहरूसँग भन्ने?
होइन, हेमराज र सोम शर्मा एकदमै रेडी पोजिसनमा बसिरहेको थियो। आज बिहान पनि उयो ऋषि भाइ पनि सँगै रहेछ, मलाई फोन गरिरहेको थियो सोम शर्माले। अब होइन, अब यो यस्तो छ, अब यो फेरि अरूको लागि सिफारिस लिएर हिँड्दाखेरि अलिकति गाह्रो हुन्छ। अविनाश सरसँग कुरा चाहिँ भएको थियो, उहाँहरू दुईजनालाई राखेर एकचोटि दाइसँग 10 मिनट चाहिँ कुरा गराउनु पर्यो। अब कमसेकम मेरो कुरा भएन, म भनेको त अब चाहिँ मलाई प्रब्लम भएन। कमसेकम सोम शर्मा र हेमराजलाई चाहिँ लगेर त्यहाँ एक ठाउँमा चाहिँ राखिदिने भएपछि अनि बाहिरको कुराहरू ठ्याक्कै सकिन्छ, किन यो छुट्टी राखेको छ जस्तो लाग्छ भनेर कुरा चाहिँ उठाउनु पर्ने छ त्यहाँ। मैले उठाउनु चाहिँ उठाइसकेको छु, फेरि उठाउनु चाहिँ उठाइसकेको छु मैले।
अब सेन्ट्रल कमिटी मलाई थाहा भए अनुसारले चाहिँ दाइ, सेन्ट्रल कमिटी अब यतापट्टि अब हाम्रो अब अहिले त राजसभा नै भइसक्यो, तर अलिकति समायोजनको कुरामा उसको समायोजन कमिटी गठन भएको छ, अनि उज्यालोबाट आउनुहुन्छ अलि।
अनि हामी चाहिँ अब जेनजीबाट दुई तिनजना चाहिँ अहिले हामी सेन्ट्रल कमिटीभन्दा बाहिर बसेर जनतामा जान तयारी गर्दैछौँ। जस्तो सुनन्दा हामीहरू चाहिँ बाहिरै बसेर काम गर्ने भन्ने कुरा छ। अब 5 महिनापछि त बढीमा 5 महिनामा त महाधिवेशनै हुने रहेछ होइन दाइ? यो विषयमा त ज्वालाजीलाई थाहा होला होइन ज्वालाजी?
हजुर हजुर।
5 महिनामा त महाधिवेशनै हुने रहेछ नि होइन?
अब यो निर्वाचनको प्रक्रिया सकेपछि लगत्तै नयाँ सरकार बन्छ होइन?
हजुर।
अनि 5 महिना भन्दा पनि अबको एक वर्षभित्रमा चाहिँ महाधिवेशन गराउनुपर्छ रासोपाले। यो 5 मन्थ्स भन्दा पनि अब 5 महिनामा त सायद हुँदैन जस्तो लाग्छ मलाई, किन भन्नु न, फागुनमा हाम्रो निर्वाचन हुन्छ, निर्वाचन पछाडि नयाँ सरकार बन्छ, नयाँ सरकार बनिसकेपछि अब चुनावी परिणाम कस्तो हुन्छ भन्ने कुराले महत्त्व राख्छ होइन? अब रासोपाले सिङ्गल बहुमत ल्यायो भने त महाधिवेशन असम्भव भन्ने कुरा पनि हुँदैन।
हजुर,
अब हामी त बहुमत ल्याउने नै बाटोमा हिँडिराखेका छौँ। अहिलेसम्मको अब प्रगति विवरण सबैजनासँगको यो समायोजन मेलमिलापले गर्दाखेरि पनि सबै छरिएर रहेका शक्तिहरू एकै ठाउँ आएको अवस्थामा जनताको मत चाहिँ अब पुरानालाई चाहिँ जाँदैन र नयाँ भनिएकाहरू पनि एक ठाउँ आइसकेको अवस्थामा घन्टीलाई नै मत आउँछ र हामी 151को टार्गेटमा छौँ भनेर अस्ति हामीले हाम्रो स्वर्णिम दाईले भनेको कुरा त्यो सही हो। यदि त्यो भयो भने महाधिवेशन हुन्छ, यो लगभग यो आधी वर्ष 6 महिनाभित्रमा हुन्छ।
एकदमै हामीले पनि, हामी जेनजीहरूले पनि यो क्यालकुलेसन गरेको हो कि ज्वालाजी।
हजुर हजुर,
जब रविजी र बालेनजीको एकता पछाडि त्यहाँ चाहिँ कुलमानजी छुट्नु भनेको हरेक जित हारमा 2-4 हजार मतको फरक पर्न जान्छ। भोलि त्यही 2-4 हजार मतको अन्तरले हार बेहोर्नु पर्यो हाम्रो मान्छेहरूले भने भोलि फेरि उनीहरू त्यही पुरानै जो हाम्रो लागि हाम्रो नजरमा आज पनि हत्यारा छन्, हिजो हामीमाथि त्यो बर्बरतापूर्वक गोली चलाएर सँगैका साथीहरू मारे, तिनीहरूकै अगाडि विश्वासको मत माग्न जानु पर्यो भने के हुन्छ त्यो दिन?
हो नि,
बरु त्यो दिन आउन नपर्नको लागि हामीले के गर्नुपर्छ गर्छौँ भनेर हामीले लागि पऱ्यौँ र हामी जे होस् नेपाली जनताले चाहेको एकै ठाउँमा देख्न चाहेकोहरूलाई एकताबद्ध गराउन सफल पनि भयौँ।
हो नि,
हाम्रो उद्देश्य नै यही हो। अनि अहिले पनि अस्ति दाइले भन्नुभएको थियो नि उता हर्कजीलाई पनि हामी कुरा गर्छौँ भन्ने, अहिले पनि हाम्रो नजरमा के हो भने ती पुरानो भन्दा हर्कजी फार बेटर देन हो के, उहाँले अलिकति अनि उहाँले आफूलाई अलिकति फरक ढङ्गबाट प्रस्तुत गरे पनि ती पुराना भन्दा त हर्कजी धेरै बेटर हुनुहुन्छ।
हो, अफकोर्स हो भाइ, एकदम।
हामीले आन्दोलनपछि मागेको नेता पनि हो। अनि त्यो हुनाले जनताले रुचाइरहेको उहाँको परिश्रम मेहनत देखिरहेको मान्छे पनि हो। त्यो हुनाले हाम्रो चाहिँ कुरा भएको थियो हर्कजीसँग पनि संवाद अघि बढाउने भनेर।
हो हो।
अरू नभए पनि त्यो एरियामा
हाम्रो रासोपाको तर्फबाट त संवादको ढोका त सबैको लागि सधैँको लागि खुल्ला छ। हामी त तयार छौँ ऋषि भाइ। अब हर्क साम्पाङजीले तयार हुनुभयो भने त्यो पनि असम्भव भन्ने छैन। बाँकी अब कस्तो छ भने हर्क साम्पाङ एकदमै काम गर्ने व्यक्ति हो होइन? अब स्वभाव त मान्छेका आफ्ना आफ्ना हुन्छन् नि, मानवीय स्वभाव हुन्छन्, ती स्वभावहरू पनि बिस्तारै बिस्तारै मिल्दै जाने कुरा हुन्।
हजुर
त्यसमा त हाम्रो त्यस्तो केही नै छैन। उहाँ एउटा इमान्दार मान्छे हो, श्रम गरेर देशलाई बनाउनु पर्छ भन्ने खालको मान्छे हो। त्यस कारणले गर्दा हर्क साम्पाङको स्वभावसँग हाम्रा केही विमतिहरू छन् उहाँको विचारसँग, तर उहाँको काम जुन काम गर्छु भन्ने खालको जुन आचरण छ, जुन एटिट्युड छ, जुन उहाँको जुनुन छ, त्यसले त नेपाललाई कहाँ घाटा पुऱ्याएको छ त होइन? फाइदै फाइदा छ नि।
हो नि।
त्यसरी मिलाएर लानुपर्छ।
अनि हामी पनि त्यही चाहन्छौँ, हामी पनि त्यही चाहन्छौँ। एकचोटि देशले चाहेकोहरू, एउटा देश बनाउने जुनुनहरू, एउटै लक्ष्य भएको मान्छेहरू चाहिँ एक ठाउँमा आइदिएर देशलाई एक ठाउँमा एउटा सही दिशा दिन सकोस् भन्ने चाहन्छौँ।
Thank you so much Akhil.
अझै अनि अर्को चाहिँ के पनि चाहन्छौँ भने फेरि हामीले त जसो तसो गरेर रवि बालेन कुलमानलाई एक ठाउँमा लिएर आयौँ, तर पुरानोहरू पनि एक ठाउँमा आइदिउन् कि यो एउटा वार चाहिँ, एउटा युद्ध चाहिँ अन्तिम युद्ध भइदियोस् कि पार्लियामेन्टमा सबै उनीहरूकै होस् कि सबै नयाँ चाहनेहरू, विकास भएको चाहनेहरू होस्, यो युद्ध चाहिँ देशलाई कता लाने भन्ने निर्णायक चाहिँ जनताको हातमा छोडिदिने त्यो होस् भन्ने चाहन्छौँ कि हामी चाहिँ।
हो, अफकोर्स।
किनभने डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो अथोरिटी, सबैभन्दा ठुलो पावर भनेको जनताको मत अधिकार हो। जनताले त्यो मत अधिकार कता युज गर्नु हुन्छन् त्यो उहाँहरूलाई छोडिदिने हो। अनि देश भनेको कुरो चाहिँ रवि बालेन कुलमान अजय ज्वालाले मात्रै बनाउने होइन कि हरेक नागरिकले आफ्नो मताधिकार सही प्रयोग गरेर अनि आफ्नो प्रतिनिधि राम्रो छानेर त्यो प्रतिनिधिले मार्फत राज्य बनाउने हो। त्यसमा चाहिँ जनताले कि उनीहरूलाई मात्रै छानुन् कि हामीलाई मात्रै छानुन् भन्ने त्यो चाहन्छौँ कि हामी पनि।
एकदमै।
हजुरलाई कस्तो लाग्छ दिदी, उनीहरूको पनि एकता भइदिए हुन्थ्यो कि नभइदिए जस्तो लाग्छ?
हो, भए त हुन्थ्यो नि, तर यिनीहरू अस्ति सँगसँगै एकता गर्ने भनेर गएका, फेरि के कुरा मिलेन र यिनीहरू छुट्टिसकेका छन् होइन। माधव नेपालको दल यता जाने भनेर एमाले काङ्ग्रेससँग जाने भनेको थियो, नमिलेर छुट्टिएका छन्। अब वास्तवमा उहाँहरू सबै मिल्नु र हामी नयाँ नयाँ मिल्नु भनेको नयाँ भर्सेस पुरानाको लडाइँमा एउटा चाहिँ विकल्प आउँथ्यो र देशले एउटा निकास पाउँथ्यो भन्नेमा चाहिँ म पनि सहमत छु है। मलाई ऋषि भाइको कुरा चाहिँ एकदमै मन पर्यो।
मलाई हो नि, भोलिको दिनमा त्यो प्रतिनिधि सभामा के देशलाई अघि बढाउन चाहने, विकृति विसङ्गतिहरू तोड्दै लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउँदै जान चाहनेहरू हुन् कि देशलाई यथास्थितिमा राख्दै भ्रष्टाचार र व्यतिथिमा रुमल्दै लैजानेहरू दिनुपर्छ र उनीहरू पनि मिल्नुपर्छ र हामीले मिलाए चाहिँ हामी पनि थप अझै पनि बाहिर रहनुभएका प्रभावशाली विभिन्न क्षेत्रमा काम गरिरहेकाहरूलाई जोड्दै थप बलियो बन्दै जानुपर्छ भन्ने लाग्छ कि मलाई पनि।
नमस्ते नमस्ते आङछिरिङजी, के छ खबर?
तपाईँको टिकट कन्फर्म भइसकेको हो?
छैन छैन छैन, त्यो आकाङ्क्षीमा मात्र हालेको त्यो साथीहरूले।
ए ओके।
अँ।
ज्वालाजी पनि देख्छु, ज्वालाजीलाई नै नमस्कार। अनि दिनेश साउद पनि आउनुभयो रहेछ, अनि ऋषि थापा भाइ पनि हुनुहुँदो रहेछ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार। म चाहिँ सानो थोरै कुरा भन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकीकृत भइसकेपछि कृपया रासपको त्यो एउटा सङ्गठनभित्र भइसकेपछि म भाइहरूलाई म सुझाव दिन चाहन्छु। म बालेनको साइडबाट, म कुलमानको साइडबाट भन्ने चाहिँ अब छोडिदिनु होला, किनभने हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा परिवार हो, एउटा सङ्गठन हो। त्यो सङ्गठनभित्रको विधान, विधि र सिद्धान्तलाई अपनाएर हामी जनताको बिचमा जाउँ। अब हामीले हिजो म बालेन, हिजो म कुलमान भन्ने भन्दा पनि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ हामी सबैले एकले अर्कालाई सपोर्ट गरौँ, एकले अर्कालाई सहयोग गरौँ, एकले अर्काको चाहिँ नि तपाईँको चाहिँ नि विचारधाराहरू एक अर्कासँग सेयर गरौँ, जनताको बिचमा एजेन्डालाई स्पष्ट रूपमा चाहिँ नि हामी अगाडि बढौँ, होइन? हाम्रो संविधानभित्र के चाहिँ समस्या छ त्यो कुराहरूलाई पनि जनतालाई हामी सेयर गर्न सकौँ। हाम्रो पार्टीको विधानहरू, हाम्रो पार्टीको एजेन्डाहरू स्पष्ट रूपमा चाहिँ जनताको बिचमा लिएर जाउँ है साथीहरू। किनभने कि अझै पनि हो भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूमा राजनीतिको चेतना कम होला, तर अन्य ज्ञानहरू हामीभन्दा धेरै छ। तर अब हामी एउटा सङ्गठनभित्र आइसकेपछि अब यो बालेनको टिमबाट, यो हर्कको टिमबाट, यो कसको टिमबाट भन्ने कुरालाई हामी अब जुन ठाउँमा भने तापनि अब चाहिँ नभनौँ होला। यसले सङ्गठनलाई अलिकति फेरि पुरानै पार्टीको चाहिँ नि सोचमा लान्छ। हामी एकदम अब एउटा चाहिँ नि परिवार, एउटै सङ्गठन हो, हामी रासोपा हो भनेर हिँड्ने विचार गर्नु होला, होइन?
हजुर।
तपाईँहरूलाई म सम्पूर्णलाई जो जो ठाउँमा क्यान्डिडेट हुनुहुन्छ उहाँहरू सब सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हामीले हाम्रो पार्टीलाई 5 वर्षको लागि मात्रै होइन, यहाँ 10 वर्षको लागि मात्रै होइन, हामीले सयौँ वर्षको लागि चाहिँ राम्रो काम गरेर स्पष्ट बहुमत ल्याएर सरकार बनाएर देशलाई, जनतालाई र जेनजीको माग, जेनजी विद्यार्थी भाइ बहिनीहरूको माग के थियो त्यो कुरालाई मध्यनजर गरेर हामी स्पष्ट बहुमत ल्याएर चाहिँ सरकारमा सामेल हुन पाऊँ, होइन? हामी पद मात्रै ठुलो कुरा होइन साथीहरू, पद मात्रै ठुलो होइन, प्रधानमन्त्री मात्रै ठुलो कुरा होइन कि एउटा स्वच्छ नागरिक भइसकेपछि त्यो सङ्गठनभित्र यस्तो स्वच्छ नागरिक होस् कि ताकि भोलिको दिनमा यो पार्टीको एउटा सङ्गठनभित्र एकजना क्यान्डिडेट यस्तो पात्र थियो कि उहाँलाई म बारम्बार सम्झिन्छु भन्ने खालको चाहिँ नि भावना र विचारहरू चाहिँ जनताको बिचमा राख्नु होला, होइन? अब चाहिँ हामी कुनै कुनै यो व्यक्तिको चाहिँ नि साइडबाट भनेर नआउँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आउनु होला। त्यसले चाहिँ तपाईँहरूलाई अझै यो सङ्गठनलाई यो
हजुरले शेर्पाजीले भन्नुभएको कुरो एकदमै मैले मनन गरेँ सर। अघि मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने अब अहिले जुन मेरो उम्मेदवारीको विषयमा काभ्रे क्षेत्र नम्बर 1बाट चाहिँ रासोपा जुन हाम्रो पहिलादेखिकै एउटा बेस्ट टिम थियो, सङ्गठित टिम थियो, त्योबाट त अब म अहिले रासोपामा प्रवेश गरेर उहाँहरूले यसरी नाम त सर्वसम्मत यसरी सिफारिस गरेर त आउनु हुँदैन होइन।
हजुर
त्यसको चाहिँ अहिले जुन एउटा समायोजनको प्रक्रिया छ नि त, समायोजनको प्रक्रियामा त्यसमा चाहिँ केबाट हुनसक्छ भनेर दाइले सोधिरहँदाखेरि चाहिँ मैले समायोजनको प्रक्रियामा चाहिँ म योबाट चाहिँ हुन सक्छु है दाइ भनेर मैले चाहिँ त्यो भनेको हो। अब किनभने हामीले आफैले यो रासोपालाई मलजल गरेर दरिलो कसरी बनाउने, जनताले चाहेको कसरी बनाउने कसरी भन्नेमा म आफै पनि खाइ नखाई रातभरि नसुतिकन लागि परेको एउटा योद्धा हुँ म पनि। यो कुरा हाम्रो दाइलाई थाहा छ होइन। अब त्यो हुनाले हामीले यो कुरा गऱ्यौँ पनि, सफल पनि भयौँ। त्यो हुनाले मैले चाहिँ अहिले म यो फ्र्याक्सन त्यो फ्र्याक्सन भन्न खोजेको होइन, समायोजनको प्रक्रियामा चाहिँ मैले कताबाट चाहिँ प्रतिनिधित्व गर्न सक्छु भन्ने कुरा हो। यहाँनिर
That's very good things होइन। अब हामी एउटै परिवार भएर एकले अर्कालाई एकदम हातीमालो गरेर कुन हिसाबबाट चाहिँ जनताले के चाहेको रहेछ र यङ भाइ बहिनीहरूले अबको देश कुन हिसाबमा चाहन्छ त्यसलाई चाहिँ लानुको लागि त्यो म्यान्डेट तपाईँ हामीमा आएको छ। अहिले जुन पार्टी एकीकरण भइसकेपछि जनता साँच्चीकै खुसी छन्।
हजुर।
विदेशमा हामी यति जोडले खुसी छौँ ताकि मलाई अर्कै मजा आउँछ क्या।
हजुर।
मेरो सङ्गठनभित्र नभएर हाम्रो सङ्गठनभित्र भन्ने भइसक्यो होइन। हिजोको दिनमा बालेनजीले म भनेर।